आइतबार शेयर बजार सामान्य घटेको छ। बजारमा नेप्से परिसूचक 3.85 अंकले घटेर 1402.67 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.76 प्रतिशतको गिरावट आएर 296.1 अंकमा बन्द भएको छ। आइतबार 165 कम्पनीको 50 करोड़ 61 लाख भन्दा माथिको 16,76,116 किता शेयर खरिद बिक्री भएका छन्। बजारमा बैंकिङ, विकास बैंक, जलविद्युत कम्पनी, बीमा कम्पनी र माइक्रो फाइनान्स कम्पनीका परिसूचकहरूमा गिरावट आएको छ, जसले गर्दा नेप्से परिसूचकमा दबाव परेको हो। आइतबार ग्लोबल आइएमई बैंकको प्रमोटर शेयरको सबैभन्दा बढी कारोबार भएको छ। सबैभन्दा बढी साना किसान विकास बैंकका शेयर धनीले 2.65 प्रतिशतले कमाएका छन्। सिटिजन्स बैंकका शेयर धनीले सबैभन्दा बढी 6.25 प्रतिशतले कमाएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव भएपछि शेयर बजारमा गिरावट आइरहेको छ। यद्यपि बजार रेन्ज भित्रै रहेको विश्लेषकहरूले बताएका छन्। बजार 1450 र 1350 को बीचमा रहेकाले रेन्जमा रहेको मान्न सकिने बजार विश्लेषकहरूको भनाइ छ। यद्यपि बजारमा गिरावट आइरहनुको अर्को कारण शेयर संख्या अधिक हुनु पनि मानिएको छ, जसले गर्दा माग भन्दा आपूर्ति बढी हुन गई बजार घटेको छ। आइतबार कारोबार रकममा भने केही सुधार भएको छ।